हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी हाइपोथेसिस टेस्टिङलाई सम्बोधन गरिरहँदा एफ टेस्टमा आइपुगेका छौँ र एफ टेस्टको जान पहिचान भनेको एनोभाले हो, होइन? अर्थात् भनौँ एफ टेस्टबाट हामीलाई 15 मार्क्सको स्योर एन्ड सर्टेन प्रश्न आउने भयो, किनभने यसमा एनोभा छ। हुन त दुईवटा टेस्ट हामीले यहाँनिर पढ्नुपर्छ, एउटा भेरिएन्स रेसियो टेस्ट छ, अर्को एनोभा भयो। अब एनोभा 15 मार्क्समा आइसकेपछि भेरिएन्स रेसियो टेस्ट होइन, कन्सेप्ट पनि सानो, अनि यसै एउटै टपिकबाट 15 मार्क्समा अलरेडी आइसकेपछि त्यो अक्सर आउँदैन है, प्रायः जसो आएको देखिँदैन। अब कुनै कुनै साल एकाध एकाध है 15 मार्क्सको सोधेर पनि प्लस 5को पनि सोधौँ न भन्ने हिसाबले त्यो तरिकाले बेला बखत सोधेको देखिन्छ। त्यो पनि हामीलाई सेमेस्टर प्रणाली लागू भएर 2015 देखि यताका क्वेसन्स हामीले हेर्ने हो भने एक ताल मात्रै सोधेको देखिन्छ। त्यसो हुँदा एफ टेस्ट भनिरहँदा एनोभा भनेर बुझ्दा पनि भयो। त्यसो हुँदा यो एनोभा नै हाम्रो लागि विशेष महत्त्वपूर्ण टपिक भयो है। हेर्नुहोस् त, 2024मा भयो, 2023का कुरा, 2023मा है, 2022मा, 2022मा, 21मा, 21मा, यी सबै कन्टिन्युस रूपमा आउँछन्। 2020मा हाम्रो इक्जाम भएन कोभिडको कारणले, नत्र भने सबै प्रत्येक सालमा हामीलाई के आइराखेका छन् त, क्वेसन्स आइराखेका छन्। अब यसो हुँदाखेरि हामीले यसलाई त बुझ्नु पर्यो। 15 मार्क्समा स्योर एन्ड सर्टेन फिक्स नै हो भने त यसलाई त जसरी हुन्छ साम दाम दण्ड भेद जुनसुकै अस्त्र प्रयोग गरेर भए पनि यसलाई त मिलाउनु पर्ने हुन्छ हो। त्यसो हुँदाखेरि अब हामी यो प्रब्लमलाई कसरी अघि बढाउँछौँ, क्रमबद्ध रूपमा हामी अगाडि बढ्छौँ। हुन त थ्योरिटिकल नलेज जब हामीले लिइराखेका थियौँ योभन्दा चाहिँ ठ्याक्कै अगाडिको भिडियोमा है, त्यसमा हामीले एक तरिकाको खाका तयार गरिसकेका छौँ। टेबल यस्तो हुन्छ, त्यस पछाडि 7वटा वर्किङ नोट यस्ता हुन्छन् है, 1 र 2 मिलेर 3 बन्छ आदि इत्यादिका कुराहरू, अनि दिएर लिएर तल एनोभा टेबल बनाउनेदेखि लिएर ती सबै कुरा त चर्चा गरेको। अनि रह्यो हाइपोथेसिसको कुरो। अब हाइपोथेसिस टेस्टिङ त हामीले जेड टेस्ट टी टेस्टमा चार चारवटा गरेर 8वटा चाहिँ ठाउँमा, 8वटा अवस्थामा, 8वटा तरिकामा प्रयोग गरिसकेको कुरो अब फेरि हाम्रा लागि नौलो हुँदैन। त्यसो हुँदाखेरि अब यी सबै दुईटा कुरालाई कम्बाइन गरेर एउटा पूर्ण रूपमा क्वेसन्सको समाधान कसरी गर्न सकिन्छ, यो क्वेसन्स इक्जामिनेसनमा 15 मार्क्स भनेर माथि आएर तल दिइराख्दाखेरि यसको एउटा पूर्ण समाधान के हुन सक्छ त, सुरुवातदेखि तलको चाहिँ हाम्रो एन्सर यति आयो है भन्ने अन्तिम चरणसम्ममा पुग्नको लागि बिचमा के के कुरा गर्नुपर्ने हो, यी यावत कुरा आज हामी चर्चा गर्छौँ। यो हुन त यो क्वेसन चाहिँ एउटै छ सबै, तपाईँले एउटा क्वेसन्स गर्न जान्नुभयो भने र एउटा क्वेसन्समा प्र्याक्टिस पुग्यो भने बाँकी सबै क्वेसन्सहरू गर्न सक्नुहुन्छ, किन क्वेसन्समा फरक पनि हुँदैन। जम्मा जम्मी 3वटा रिक्वायर्ड मैले हिजो पनि भनिहालेँ है, ड्यु टु रो भन्न सक्छ, ड्यु टु कोलम भन्न सक्छ, अथवा due to row and column both भन्न सक्छ। भनेपछि यहाँ फरकपना दिने कुरै छैन। झुक्क्याएर अर्को नयाँ क्वेसन्स देला कि, अथवा योभन्दा फरक शैलीको देला कि, अथवा हामीले पढे जस्तो नदिएला कि भन्ने प्रश्नै नउठाए हुन्छ, भन्ने शङ्खै नगरे हुन्छ। त्यो अर्थमा कति सजिलो छ यो। अब यसलाई पनि अलिक थोरै लामो चाहिँ छ है, तर सजिलो छ। यसलाई हामी समाधान गर्ने र यो पछि अरू क्वेसन्सहरू पनि हामी हेर्दै जान्छौँ है। सरी, ल हेर्नुहोस् त साथी, त्यसो हो भने के भनेको छ भन्दा a tea company appoint 4 salesmen ABCD and observe their sales in 3 season, summer, winter and monsoon भनेको छ। एउटा चाहिँ टी कम्पनी, चिया कम्पनी छ। चिया कम्पनीले के गरेछ त, अपोइन्ट गरेछ कसलाई, कसलाई 4वटा सेल्सम्यानहरूलाई। त चियाको त सेल्स त गर्नु पर्यो होला है। यी सेल्सम्यानको नाम हुन्, ए भनेको ल अम्बर होला, विकास होला, चेतन होला, डीबाट दिनेश होला। ल है, मैले भनिदिएँ। अब यति कुरा भयो। त्यस पछाडि अब कुन कुन सिजनमा त भन्दा समरमा कति बेच्छन् केटाहरूले, विन्टरमा कति बेच्छन् केटाहरूले र मनसुनमा कति बेच्छन् भन्ने कुरा चाहिँ अब हेर्न खोज्यो हो। अब कति लाखको भन्ने कुरा रहेछ, यो सबै तल दिएका लाखका कुरा भए। 24 भनेको 24 लाख, 20 भनेको 20 लाख, होइन त? Following table. अब यहाँ हेर्नुहोस् है, यहाँ हामीलाई दिएको छ। अब यो दिएको छ भने यो 24, 28, 23 यो फरक फरक सिजनमा एले बेचेको, बीले बेचेको, सीले बेचेको, डीले बेचेको हो, अथवा समरमा एले बेचेको, बीले बेचेको, सीले बेचेको, डीले बेचेको भन्दा पनि भयो, होइन? अब यताबाट हामी जान्छौँ भने समरको टोटल आउँछ। यताबाट हामी झर्छौँ भने ए भन्ने व्यक्तिको टोटल आउँछ, हैन त? तर जता जता गए पनि समग्रतामा त कुरो एउटै हो है, त्यही कुरा हामी देखाउँछौँ। ल त्यसो हो भने साथी अब हामी दायाँ बायाँ केही नसोचिकन के गर्छौँ त? पहिलो यो प्रश्न त तपाईँले देख्नुभयो, यो प्रश्न देखिसकेपछि अब गर्ने चाहिँ के हो त? फर्दर कसरी अगाडि बढ्ने हो भन्ने कुरा हामी हेर्ने हो। अब हेर्नु, यहाँनिर दुईवटा फ्याक्टर हुन्छ, एउटा रो फ्याक्टर र अर्को कोलम फ्याक्टर। यो कुरा हामीले जाने बुझेकै कुरा हो। अब रो फ्याक्टर भनेको के हो त भन्दाखेरि मैले भनेको थिएँ हामी कसरी रुन्छौँ रे साथी? सुतेर रुन्छौँ है, उठेर गुवा गुवा बाटामा बसेर डाँको छोडेर रुँदैनौँ, पहिले चाहिँ ओछ्यानमा पल्टेर अनि रुन्छ मान्छे। त्यसो हो भने यो चाहिँ समर हो भने यता जानु पर्यो भने त सुते जस्तो भयो नि त, हेर्नुहोस् त, तेर्सो कुद्नु पर्यो भने त रो भयो नि त, होइन? अनि यो ठाडो जानु पर्यो भने यता आउनु पर्यो भने यो कोलम भयो भने कोलम पिल्लर जस्तो हो, रो चाहिँ टाइकसी जस्तो। यति कुरा बुझ्नु। ल त्यसो हो भने अब हेर्नुहोस् त, रो फ्याक्टर र कोलम फ्याक्टर त थाहा भयो नि हो। कोलम फ्याक्टर भनेको के रहेछ? सेल्समेन जति कोलम फ्याक्टर रहेछ अनि सिजन जति हाम्रो रो फ्याक्टर रहेछ। यति कुरा बुझ्नु पर्यो है। ल त्यसो हुँदाखेरि लेट गरिदिनु, लेट अब सुरु भयो है साथी, लेटबाट सुरु भयो। ल let salesman is column factor, column salesman is column factor, so salesman A comma B comma C comma D is denoted by, अब त कोलम हो नि त, अब हामीलाई एबिसिडी भन्नुभन्दा नि साथी यसलाई यसरी सजिलो हुन्छ, हेर्नुहोस् त, C1, C2, C3 and C4 respectively भनिदिनु है, हो नि। सेल्समेन कोलम फ्याक्टर हो, त्यसैले एबिसिडी यो जुन सेल्समेन छ नि एबिसिडी, तिनीहरूलाई हामीले C1, C2, C3, C4 भनेर देखाइदियौँ। अब यही कुरा रोमा पनि लागू गर्ने। रोमा लागू गर्दा के भयो हेर्नुहोस् त, season is a column factor, row factor भन्नु पर्यो। ल season is a row factor, season is a row factor. अब रो फ्याक्टर हो भने के हुने भयो त भन्नुहोस् त? Season summer, winter and monsoon, season summer, winter and monsoon is denoted by R1, R2, R3 respectively. यति लेख्न त सक्यो नि। अब यो मैले के गरेँ त भन्ने कुरा हो है। के गरेँ भने जस्तै यो सेल्समेन भनेर एबिसिडी लेखिरहनु भन्दा ल बरु यहाँ त एबिसिडी छ, यहाँ त समर विन्टर मनसुन भइरहँदा अब यो समर लेखेको लेखै विन्टर लेखेको लेखै गर्न त गाह्रो हुँदो होइन त। अहिले पो यहाँ एबिसिडी छ त, यता पनि अर्कै नाम होला, यहाँ अम्बर होला, विकास होला, चाहिँ चेतन होला, दिनेश होला, जे होला होइन। त्यसो हुँदाखेरि अब फरक फरक भइदिँदाखेरि त गाह्रो हुने भयो। त्यसो हुँदाखेरि एबिसिडीलाई C1 C2 C3 C4 मान्यो, समर विन्टर मनसुनलाई R1 R2 R3 मान्यो, सजिलो भयो। अब कम्प्युटेसन्स टेबल गरिहाल्ने। ल मैले हिजो पनि भनेको कुरो जम्मा जम्मी यहाँ हामीले गर्नुपर्ने के हो त? जम्मा जम्मी हाइपोथेसिस टेस्टिङ मात्रै हो। अब हाइपोथेसिस टेस्टिङ गर्न त पाँचवटा स्टेप पुरा गर्यो भने भइहाल्छ, यो त ठुलो कुरै भएन, ठुलो विषयवस्तु नै भएन। यो पाँचवटा स्टेप पुरा गर्दा भइजाने हाइपोथेसिसलाई फर्स्ट स्टेपमा नल र अल्टरनेटिभ लेख्नलाई समस्या हुँदैन हो। अब तेस्रोमा पनि लेभल अफ सिग्निफिकेन्टमा समस्या हुँदैन, चौथोमा पनि समस्या हुँदैन डिग्री अफ फ्रिडम, पाँचौँमा पनि हुँदैन, छैटौँमा पनि हुँदैन। तर समस्या कहाँ हुन्छ भने दोस्रोमा समस्या हुन्छ, किनभने यहाँ त टेस्ट स्ट्याटिस्टिक छ, होइन त? टेस्ट स्ट्याटिस्टिकमा एफ टेस्ट भनेको के हो त भन्ने कुरामा चाहिँ हाम्रो के हुन्छ त, M sum of square due to row by MA चाहिँ एमएसई हो। यो भनेको फर रोको लागि। अब कोलमको लागि हो भने एमएससी बाई एमएसई होइन त, एमएसई यो दुईटा कुरा चाहियो क्या। अब हामीलाई या त एमएसआर, एमएससी र एमएसई तिनवटा हामीलाई कुरा चाहियो हो। यो तिनवटा कुरा चाहिँ हामी यो डाटाबाट पत्ता लगाउनु नै हाम्रो पहिलो कर्तव्य हो, पहिलो वर्किङ नोट हो। त्यसो हुँदाखेरि हामी के गर्छौँ त, यहाँबाट अब चाहिँ कम्प्युटेसन्स टेबल भनेर के गर्छौँ, एउटा टेबल कम्प्युट गर्छौँ। त्यस पछाडि सातवटा वर्किङ नोटको थ्रु यो कुरा क्यालकुलेसन गर्छौँ। त्यस पछाडि हाम्रो हाइपोथेसिस सकिगयो। हाइपोथेसिस गर्न समस्या होइन। हाइपोथेसिस त चाहे त्यो जेड टेस्टको, चाहे टी टेस्टको, चाहे एनोभा हो, सजिलो, easy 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 to easy. तर प्रब्लम कहाँ देखिन्छ भने प्रब्लम चाहिँ यो क्यालकुलेसनमा देखिन्छ के साथी। त्यसो हुँदाखेरि पहिलो जे छैन त्यो निकाल्नुपर्ने हाम्रो कर्तव्य, जे छैन त्यसलाई नै आधार बनाएर क्यालकुलेट गर्नुपर्ने हाम्रो रेस्पोन्सिबिलिटी। त्यसलाई पुरा गर्नको लागि हामी अब कम्प्युटेसन्स टेबलमा जान्छौँ है। ठिक छ। ल, मेरो बोली अलिकति कस्तो कस्तो पनि सुनिरहिएको होला है, थोरै रुगामार्की खोकी ज्वरोको प्रब्लम भयो है, त्यही भएर हो। तर बुझिन्न त बुझिँदै होला, बुझ्ने गरी म आफैले त बुझिरहेको छु, तपाईँहरूले पनि सायद बुझ्दै हुनुहुन्छ होला है। ठिक छ। अलिकति कफको पनि प्रब्लम भइरहेको छ, त्यही भएर अलिकति थोरै सानो पनि बोलिरहेको छु। यहाँ घाँटीमा फेरि त्यो एसीको हावा पस्यो भने फेरि खोकी आउँछ कि, त्यही भएर हो। ल, त्यसो हो भने अब हेर्नुहोस् त साथी, अब हामीले यहाँ के गर्ने त, कम्प्युटेसन्स टेबल भनेर मैले भने ल, कम्प्युटेसन्स टेबल है, कम्प्युटेसन्स टेबल। अब कम्प्युटेसन्स टेबलमा साथी के गर्नुपर्ने भयो त, यही माथिका कुरालाई हुबहु हामीले सार्नुपर्ने भयो। यसलाई C1 C2 C3 C4 गर्ने, R1 R2 R3 गर्ने है। ठिक छ। ल, त्यसो हो भने यतापट्टि रो फ्याक्टर कोलम फ्याक्टर लेख्दा पनि भयो, होइन सेल्सम्यान लेख्छु भन्दा पनि भयो। ल, सेल्सम्यान र सिजन लेख्छु भन्दा पनि भयो। यहाँनिर पहिले म टेबलै बनाउँछु नि त ल, अनि त्यस पछाडि तपाईँहरूलाई झनै सजिलो होला बुझ्नलाई पनि। म ल यहाँ हेर्नुहोस् है, यो भयो हाम्रो, ल एउटा बनाएँ मैले है, यो हाम्रो भयो एउटा सिजन लेख्नको लागि। अब यो दोस्रो आयो हाम्रो C1 C2 C3 C4 अनि समेसन आर र समेसन आर स्क्वायर, यतिवटा बनाउनु ल हो। जतिवटा सी छ त्यति त बनाउनै पर्यो है। यो अगाडि R1 R2 लेख्नको लागि C1 C2 C3 C4 को लागि बनाउनु पर्यो, दुईवटा जोडिदिने, जतिवटा सी छ त्यति मध्ये दुईवटा जोडिदिने। अब यहाँ माथि एउटा त C1 लेख्नै पर्यो है, यहाँ C1 हामीले लेख्नै पर्यो। C1 यति लेख्न लगाले एउटा छोडिदिएँ मैले। अब यो C1 लेखिसकेपछि अब कतिवटा रो छ त, त्यतिवटा रो बनाउने। रो हाम्रो तिनवटा छ भनेपछि यहाँबाट चट्टसँगले मैले यति बनाएँ, यो दुईवटा भयो है, हो दुईवटा भयो, तिनवटा छ भनेपछि यहाँबाट अब यहाँ अर्को पनि बनाउने, यति बनाउनु पर्यो। ल हेर्नुहोस् त कति भयो यहाँनिर चाहिँ R1 लेख्ने रो कतिवटा, एउटा C1 त लेख्नु पर्यो नि त, अनि एउटा दुईवटा तिनवटा भयो प्लस दुईवटा है। सबैभन्दा मतलब रो कति छ कोलम कति छ हेर्नुहोस् है, तिनवटा एक्स्ट्रा बनाउनु न। अब यसलाई कसरी बुझ्ने भने नि मैले के भने भन्ने कुरा तपाईँ कन्फ्युजन हुनुहुन्छ होला। यहाँ हेर्नुहोस् त, यहाँनिर तपाईँको समर विन्टर मनसुन त देखाउनै पर्यो हो, अनि सिजन पनि देखाउनु पर्ने चाहिँ 1 2 3 4 एक्स्ट्रा 2 थप्नुहोस्। यतापट्टि कति 1 2 3 4 5 एक्स्ट्रा 2 थप्नुहोस्। यो टेबल गर्नुहोस्, जतिवटा छ एक्स्ट्रा 2 थप्नुहोस्, यता तल गर्नुहोस् जतिवटा छ एक्स्ट्रा 2 थप्नुहोस्, त्यति मात्रै हो। ल हेर्नुहोस् त, यता कतिवटा बनाएँ मैले, 1 2 3 4 5 एक्स्ट्रा 2 थप्दै, 1 2 3 4 एक्स्ट्रा 2 थप्दै, यति कुरा हो। अब यसको लागि हामी के गर्छौँ भन्दाखेरि यहाँनिर सिजन भनेर यसरी लेखिदिए भइहाल्यो। ल यसरी यहाँ धर्को तानेर यसरी सैया धर्को तानिदिने, यता के लेख्ने यता के देखाउने, सी र ए हामी छुट्याउन सकिहाल्छौँ। ल त्यसो हो भने यता हामीले सेल्समेन देखाउने हो नि त, हो सेल्समेन हामीले देखाउने हो। त्यसो हुँदाखेरि यहाँनिर मैले सेल्समेन लेखिदिएँ है, सेल्समेन लेखिदिएँ। यतापट्टि सिजन हो, सिजन। अब सेल्समेन भनिरहँदा हाम्रो के छ, एउटा C1 भन्ने सेल्समेन, एउटा C2। अब किन यस्तो लेखियो त भन्दा अघि माथि लेट गरिसकेको छ, लेट गरेपछि त पाइयो नि। अनि C1 C2, यहाँनिर हाम्रो C3 भन्ने सेल्समेन, यहाँ C4 भन्ने सेल्समेन, होइन त, जम्मा यति हो। अहिले यति नै लेखिदिनु, ठिक। अब यतापट्टि हाम्रो के हुने भयो त, यहाँ R1 भन्ने सिजन, यहाँ R2 भन्ने सिजन, यो R3 भन्ने सिजन है। अब हेर्नुहोस् त, यो तपाईँले यहाँ सही यहाँ जोड्नुहुन्छ, यहाँ C1 को टोटल, यहाँ C2 को टोटल, यहाँ C3 को टोटल, यहाँ C4 को टोटल आउने भयो नि त। त्यसो हुँदा यहाँ के गर्नु त, समेसन C गर्नु है। यो के भयो त, समेसन C। यतापट्टि त समेसन C हुने भयो नि त, होइन त। त्यसो हुँदा यो समेसन C भयो। अब यहाँ समेसन समेसन C square गरिदिनु, यहाँनिर त स्क्वायर पनि गर्नु पर्दो रहेछ हो, सबैको स्क्वायर गरिदिने, यताको पनि स्क्वायर गरिदिने, उताको पनि हामी स्क्वायर गर्छौँ हो। समेसन समेसन सी स्क्वायर चाहिँ पर लेखौँला, यहाँ चाहिँ समेसन सी स्क्वायर मात्रै लेखौँला। यो चाहिँ स्क्वायरको समेसन ल, ठिक छ, यति कुरा भयो। अब यतापट्टि हेर्नुहोस् त, यतापट्टि हामीले के लेख्ने हो त भन्दाखेरि यहाँनिर त हामीले आर जोड्नु पर्यो होला नि, होइन र? भनेपछि यो सबै जोड्ने के हो त, समेसन are हो। किन समेसन सीपट्टि आर लेख्यो भन्ने होइन है। यहाँ हेर्नुहोस् त, यो आरमा सबै जोडेर यहाँ लेख्छु भने यहाँ सबै जोड्नु, यो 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 जोड्नु भनेको त आर जोड्नु हो नि त, यो सबै जोड्नु भनेको त आर जोड्नु हो नि त, रो 1 रो 2 रो 3 हो। त्यसो हुँदाखेरि यहाँ जे जे लेखिन्छ त्यो हाम्रो के हुने भयो त, आर जोडेको हुने भयो। यहाँ समेसन are square हुने भयो, हामी यहाँ स्क्वायर गरेर लेख्छौँ, यति मात्रै हो। अब तपाईँले यहाँ बिचमा डाटा फिल गरिदिने, नझुक्किकन यो पछाडिको दुईटामा अहिले नलेख्ने, यो तलको दुईटामा अहिले नलेख्ने र बाँकी डाटामा फिल गरिदिने। अब हेर्नुहोस् त कति छ, फिल गरिदिउँ एकपल्ट, कति छ हाम्रो, यहाँ भनेको त 24 28 23, 24 28 23, यहाँ कति छ, 24 28 23, 24 28 23 सकिगयो। अब 20 27 25, 20 27 25, 20 27 25, होइन त, 20 27 25, 30 26 32, 30 26 32, 30 26 32, 30 26 32, अर्को 25 25 30, यहाँ छ हाम्रो 25 25 30। अब हेर्नुहोस् है, मैले हिजो तपाईँहरूलाई डाटा क्यारिङको मेथड पढाएको थिएँ, एउटा डाइरेक्ट मेथड है, अर्को कोडिङ मेथड। अब हेर्नुहोस् त, मैले यहाँ भएका डाटालाई जस्ताको तस्तै सारेँ नि, यो डाइरेक्ट मेथड भयो कि। अब तपाईँले यसलाई कोडिङ गर्न पनि सकिन्थ्यो है, 10ले भाग गरेर 2.4, 2 3, 2.5 हो त्यसरी लेख्न पनि सकिन्थ्यो। सबैबाट 20 20 घटाएर एउटा सानो डाटामा ल्याउन पनि सकिन्थ्यो, तर यतिको लागि स्क्वायर गर्न समस्या हामीलाई हुँदैन। त्यो हुँदा मैले यत्तिकै सिधै प्रयोग गर्दैन ल यो डाटालाई, यसलाई कोडिङ सोडिङ मैले केही पनि गरिनँ है। अब हेर्नुहोस् त, यो हामीलाई के हो त भन्दा यो त समेसन सी गर्ने हो भनेको सी जोड्ने मात्रै हो। अब जोड्ने मात्रै हो भने हामी जोडिदिउँ साथी ल। हेर्नुहोस् त, 24 28 23 गर्नुहोस् त कति हुन्छ, 24 28 23 भनेको हाम्रो 75 भयो। यहाँ कति हुने भयो, 75 हुने भयो। यो के 75 भयो त, समेसन सी 75 भयो, समेसन सी वान भयो यहाँ लेख्दा। त्यही कुरा परतिर सी टू हुन्छ, 20 27 25, 20 27 25, सरी 20 27 25 भयो, 20 27 25 कति भयो, यो 72 भयो हो, 72 भयो। अब पल्लो 30 26 32, 30 26 32, 30 26 32 कति भयो, 88 भयो हो, यो 88 भयो। उतापट्टि 25 25 30, 25 25 30 छ, 25 25 30 भनेको यहाँ 80 छ हो नि। यति तपाईँले फिल गर्नुभयो हो, ठिक छ। अब यहाँ त स्क्वायर गर्नु छ है, फेरि स्क्वायरको समेसन छ। अब स्क्वायर पनि गरिदिइहाले भयो, उता एकछिनमा जाउँला, पहिले कोलम थाले कोलमै सकौँ, रो थाले रो नै सकौँ ल। यो तपाईँले के गर्नुभयो साथी, यहाँ त समेसन सी मात्रै जोड्नु भनेको थियो नि त, यो पनि सी हो, यो पनि सी हो, यो पनि सी हो, जोड्यो। यहाँ त सी स्क्वायर जोड्नु भनेको छ भनेपछि अब गर्नुहोस् त, 24 को स्क्वायर प्लस है, एकैचोटि गर्दा पनि भयो, 28 को स्क्वायर प्लस 23 को स्क्वायर कति भयो? 18 8 9, 18 8 9 है। अब माथि कति भयो हेर्नुहोस् त, 20 को स्क्वायर प्लस 27 को स्क्वायर प्लस 25 को स्क्वायर कति भयो? 1754, 1754। उतापट्टि 30 को स्क्वायर प्लस 26 को स्क्वायर प्लस 32 को स्क्वायर कति भयो? 2600, 2600। फेरि यसैको स्क्वायर गर्नुहुन्छ है साथी, मैले हिजो पनि भने नि, फेरि यो 2600 आउँछ। अब तपाईँले यहीलाई 88 को स्क्वायर गर्न थाल्नुभयो भने त फेरि यो त 7700 आउँछ नि। यसको स्क्वायर मैले हिजो पनि भनेको थिएँ नि, यो कुरो क्लियर होस् है, फेरि समस्या हुन्छ। समेसन सीको होल स्क्वायर भन्नु र समेसन सी स्क्वायर भन्नु कुरो फरक हो है my dear student, यो कुरा विचार गर्नु नि। यसैमा झुक्किनुहुन्छ तपाईँहरू। यो सीको होल स्क्वायर र यो फरक हो, तर कस्तो सिमिलर फिल हुन्छ क्या, फिल त्यस्तो हुन्छ। मैले फिलिङ्सको कुरो गरेको, तपाईँहरू झुक्किनु हुँदैन। रेन्डमली तपाईँ चाहिँ लोजिकल भइरहँदा त ठिक, तर कोही कोही बेला कुनै अवस्थामा यत्तिकै पनि गरिँदो रहेछ क्या। त्यही भएर मैले सम्झाउन मात्रै खोजेको। मैले यति भनेपछि कम्तीमा झुक्किनु चाहिँ हुँदैन है। र त्यसो हो भने यो दुईटा फरक हो है। यसको स्क्वायर अहिले छुट्टै पर्छ, कहाँ काम हुन्छ म भनिहाल्छु। यसको स्क्वायर अहिले छुट्टै पर्छ, त्यो पनि म भनिहाल्छु। र अब परतिर 25 25 भनेको त 25 को स्क्वायर प्लस 25 को स्क्वायर प्लस 30 को स्क्वायर भनेको हाम्रो 2150, 2150 हो। ल अब यहाँ हेर्नुहोस् त, समेसन सी छ नि, अब यो समेसन सीलाई पनि समेसन गर्नु पर्यो क्या। यहाँ हेर्नुहोस् त, यो समेसन सी छ, यो त यो summation C, C1 C2 C3, यो त सबै आफैमा समेसन हो नि त। अब यसको पनि समेसन हामीले गरियो भने के हुन्छ हेर्नुहोस् त, समेसन गर्नु पर्यो के को? समेसनै सीको, समेसन सीकै समेसन गर्नु पर्यो भने यो कति हुन्छ भन्ने कुरा यहाँ लेख्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, माथिबाट हामीलाई समेसन are पनि त आउँछ नि, भनेपछि समेसन समेसन सी भन्नु र समेसन समेसन are भन्नु कुरो एउटै हो, कति आउँछ लेखौँला। ल अब पहिले यताको जोडेर चाहिँ लेखिदिउँ, उताको ट्राई मात्रै गरौँला। 75 प्लस 72 प्लस 88 प्लस 80 भनेको कति? 315। यो कति? 315। ठिक छ। ल यो भयो। अब माथिको हेरौँ ल, माथि आरपट्टि जाउँ हामी। आरपट्टि जानको लागि यो आर वान जोड्नु पर्यो। आर वान कति भयो त हेर्नुहोस् त, 24 प्लस 20 प्लस 30 प्लस 25 भनेको कति? 99। यहाँ लेखिदिनुहोस् 99। सबै जोड्या है साथी, चारवटा जोड्या। अब यसैलाई स्क्वायर लगाइदिँदा पनि भयो ल, यसैलाई स्क्वायर लगाइदिएर परतिर लेख्दा पनि भयो। यसकै स्क्वायर यी एडिट गर्दै गर्दा पनि हुँदो रहेछ। यसरी स्क्वायर गरिदिनु है, अनि फेरि यसको स्क्वायर गरिदिनु। सबैको स्क्वायर लाउँदाखेरि 2501, यहाँ कति? 2501 हैन, दुइटै एउटै कुरा आयो। अब 28 प्लस 28 प्लस 27 प्लस 26 प्लस 25, 28 27 26 25 कति भयो? 106 भयो। अब फेरि यसैलाई हामी स्क्वायर लगाउँ, यसको स्क्वायर प्लस फेरि यसको स्क्वायर प्लस फेरि 27 को स्क्वायर प्लस फेरि 28 को स्क्वायर गर्दाखेरि हाम्रो कति भयो त? 2814 है, 2814। यसैको स्क्वायर गरेको है, यसकै square plus square plus square plus, यो त तपाईँहरूले कुरो बुझि नै हाल्नुहुन्छ स्क्वायर गरेको भन्ने बित्तिकै। अब 23 25 32 30, 23 25 32 30, 23 25 32 30, 23 25 32 30, 110 हो। यहाँ आयो हाम्रो 110। 110 भनेको यसको स्क्वायर, फेरि यसको स्क्वायर, फेरि यसको स्क्वायर, फेरि यसको स्क्वायर भनेको हाम्रो 30 78, 30 78 भयो। ठिक छ। ल त्यसो हो भने साथी अब यताको र यताको जोडेर हामीले यहाँ के लेख्छौँ, यो त खाली भयो, केही भएन, यहाँदेखि यहाँ आयो भन्ने कुरा हो, यहाँदेखि यहाँ गयो भन्ने कुरा हो है। अथवा यहाँनिर के लेख्दा भयो त हेर्नुहोस् त, समेसन समेसन सी स्क्वायर, यो त बुझ्नुभयो नि के त, समेसन सी स्क्वायरको पनि समेसन गरेको, डबल समेसन भएन त। यो आफैमा समेसन हो, यो आफैमा समेसन हो, अनि समेसनलाई पनि फेरि समेसन, ग्रान्ड समेसन गरे हो नि त हो। त्यो नै हाम्रो के हो त, यसलाई अब ग्रान्ड टोटल पनि भन्छ नै, फेरि टोटलको पनि टोटल, देवोका देव महादेव भने जस्तो है, टोटलको पनि टोटल ग्रान्ड टोटल, फादरको पनि फादर ग्रान्ड फादर भने जस्तो यसलाई के भन्छन् त ग्रान्ड टोटल जिटी पनि भन्ने गर्छन् है। यो कुरा पनि याद राख्नु, अहिले आउँछ। अब यता हाम्रो समेसन समेसन आर स्क्वायर छ, यो इजिकल्स टु र यो इजिकल्स टु एउटै हुन्छ। हेर्नुहोस् है कति हुन्छ, 18 8 9 यताबाट जोड्दा पनि भयो, यति प्लस 2814 प्लस 2501, यो भनेको 93, सरी 83 93 हुँदो रहेछ, 83 93 हुँदो रहेछ। यो 83 93 यताबाट जोड्दा पनि हुनु पर्यो है। हुन चाहिँ अघि अस्ति मैले भन्न खोजेको त्यही हो, अगाडिको भिडियोमा तपाईँले यता गर्नु नै भएन, समेसन आर र समेसन आर स्क्वायर गर्नु नै भएन, यो सी र सी स्क्वायर मात्रै गर्नुभयो, यो दुईटा कोठा गर्नु भएन भने पनि तपाईँको काम चल्छ my dear student. तर समस्या के हुन्छ भने यो जोडेर स्क्वायर गरिराख्दा मिस्टेक हुने सम्भावना हुन सक्छ हैन। होइन म मिस्टेकै गर्दै गर्दिनँ त सर, म त फिक्स हो नि भन्ने हो भने त गर्दा भयो हो, आफ्नै रिस्कमा गर्दा भयो। तर कम्तीमा यति गर्न धेरै समय लाग्दैन, यति गरिदिनु भयो भने कम्तीमा जोड्दाखेरि मिलो कि मिलेन यो टेबल भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुन्छ है। ल त्यसो हो भने अब 83 93 आयो। अब हेर्नुहोस् त 18 8 9 प्लस 17 54 प्लस 2600 प्लस 2150 गर्दाखेरि 83 93 आयो। भनेपछि यताको सबै जोड्दा र यताको सबै जोड्दा यही भयो, यताको सबै जोड्दा र यताको सबै जोड्दा यही भयो। अब यो दुईटा र उताको दुईटा मध्ये कुनै एउटा नगरे पनि हुन चाहिँ हुन्छ, कुरो एउटै हो। त्यही मिलो कि मिलेन दुईपट्टिबाट क्रस चेक गर्न मात्रै नपाइने हो, कुरो चाहिँ एउटै हो। ल त्यसो हो भने यो तरिका हामीले गऱ्यौँ, यो पहिलो चरण थियो, स्टेप 1 थियो कम्प्युटेसन्स टेबलको। अब यो कम्प्युटेसन्स टेबल कम्प्लिट भइसकेपछि यो पहिलो चरण है, हामीले के गर्यौँ अहिलेसम्म हेर्नुहोस् त, अलिकति समराइज फर्ममा बुझ्नुभयो भने बुझ्न पनि सजिलो होला। जम्मा जम्मी हामीले क्वेसन्स दिएको थियो, क्वेसन्स पढ्यौँ, त्यस पछाडि यो सेल्सम्यानलाई र सिजनलाई यो रो हो यो कोलम हो भनेर जस्ट मानिदियौँ, लेट गऱ्यौँ हैन। अनि त्यो लेट गरेको कुरोलाई एउटा टेबलमा उतारेर कम्प्युटेसन्स टेबल बनाएर यतिसम्म क्यालकुलेसन्स गर्न हामीले भ्याइयो। अब now 7 working note है, 7 वर्किङ नोट त हाम्रो छँदैछ, यति कुरा हो। अब 7 वर्किङ नोट के हो त भन्ने हो भने नि साथी, एक नम्बरमा हाम्रो के हुन्छ हेर्नुहोस् त, एक नम्बरमा भनेको हाम्रो छ पहिलो नम्बरमा ग्रान्ड टोटल हो नि, ग्रान्ड टिओटिएल टोटल, जसलाई टीले जनाउँछौँ। यो ग्रान्ड टोटल भनेको खासमा के हो त भन्दाखेरि यो summation summation C is equals to summation summation R हो। यो भनेको कति छ त हाम्रो 315, 315। Summation summation C is equals to summation summation R is equals to 315, एक नम्बर होइन त। अब आउँछ दोस्रो नम्बर। दोस्रो नम्बर भइरहँदा के हुने भयो भन्दाखेरि त ग्रान्ड टोटलको कुरो भयो होइन। अब दोस्रोमा आउँछ ग्रान्ड हट्छ, टोटल नम्बर आउँछ है। अब आउँछ total number, total number, grand total, total number, यसलाई हामी एनले जनाउँदा हुन्छ, is equals to. अब टोटल नम्बर भनेको के हो भने नि साथी, यहाँ माथि कतिवटा छ भनेको यो 24, यो 315 जुन भयो नि त्यो चाहिँ कति जोडेर भएको भनेको हो क्या, कति जोडेर 315 भयो त भन्नुहोस् त। 1 2 3 यो पनि जोडेको, 4 5 6 यो पनि जोडेको, 7 8 9 यो पनि जोडेको, 10 11 12, 12वटा जोडेर 315 भएको नि होइन त। यो जुन हाम्रो ग्रान्ड टोटल आयो नि हो, त्यो ग्रान्ड टोटल चाहिँ कतिवटा अङ्क जोडेर यो 315 भएको भन्ने सोधेको है। अब सधैँभरि गन्ने त हुन्छ, गन्दिँदा पनि भयो, नम्बर अफ चाहिँ total number is equals to 12 भनेर गनेर लेख्दा पनि भयो, फरक त पर्दैन। तर गन्न के र अहिले पो यति मात्रै छ, धेरै पनि हुनसक्छ। त्यसो हुँदाखेरि हामीले के गर्छौँ त number of row into number of column गरेर गरिदिन्छौँ है। यो is equals to number of row into number of कोलम गर्छौँ। नम्बर अफ रो भनेको 3वटा छ, कोलम भनेको 4वटा छ, जुन भनेको 12 हाम्रो हुने भयो। अब यहाँ गीत चाहिँ सम्झिनुपर्छ है, हाम्रो 3 हरफको गीत थियो नि, 3 लाइनको गीत थियो नि, 1 र 2 मिलेर 3 बन्छ, 3ले 4 5 6लाई हान्छ होइन त, 4 5 6लाई हान्छ, अनि 4 5 6 मिलेर 7 बन्छ, 1 2 मिलेर 3 बन्छ, 1 2 मिलेर 3 बन्छ, 4 5 6 मिलेर 7 बन्छ, तर 3ले 4 5 6लाई हान्छ। यति कुरा बुझिसकेपछि अब 1 र 2 मिलेर 3 बन्छ, 3मा हाम्रो के आउँछ? करेक्सन फ्याक्टर है, के आउँछ? करेक्सन फ्याक्टर, करेक्सन फ्याक्टर जसलाई हामी के भन्छौँ त? सिएफ भनेर भन्ने गर्छौँ। अब करेक्सन फ्याक्टर सिएफ आएको हो भने अब के हुन्छ भन्नुहोस् त? के गरेर हामी 1 र 2 मिलेर 2 बन्छ, 3 बन्छ भनेपछि त 1 र 2लाई प्रयोग गर्नु पर्यो। हामी के गर्छौँ? माथिको टी स्क्वायर बाई एन गरिदिन्छौँ। करेक्सन फ्याक्टर भनेको टी स्क्वायर भनेको कति छ हेर्नुहोस् त, 315 को स्क्वायर बाई 12। 315 को स्क्वायर कति भयो? 315 को स्क्वायर बाई 12 भनेको कति हुने भयो त? 82 68.75, 82 68.75 हाम्रो के आयो त? करेक्सन फ्याक्टर आयो। यति तीनवटा त सकिगयो, 7मा 3 सक्यो, आइतबार सोमबार मङ्गलबार खतम। अब बुधबारको पालो। बुधबार भनेको के अरे साथी? अब त हामीले मिन निकाल्ने हो नि त, एसएस, अब त सम अफ स्क्वायर निकाल्नु पर्यो नि त। Sum of square total, sum of square row, sum of square चाहिँ column, sum of square error. अब त सम अफ स्क्वायर मात्रै हो, सम अफ स्क्वायर मात्रै हो। कति सजिलो छ हेर्नुहोस् त। यो तीनवटा यु निस्किगयो, सातवटा भनाइ मात्रै सातवटा के कति सजिलो छ। तीनवटा यु निस्किगयो। अब सम अफ स्क्वायर निकाल्ने, sum of square total sum of square हो, टोटल सम अफ स्क्वायर, अनि त्यस पछाडि अर्को sum of square due to row, sum of square due to column, total sum of square due to error. त्यति त हो कुरो। र त्यसो हो भने अब चौथीमा जाने। चौथीलाई के गर्छ भन्दाखेरि टोटल सम अफ स्क्वायर भनेर लेखिदिने। ल, total sum of square, total sum of स्क्वायरलाई हामी के भन्छौँ? एसएसटी भनेर भन्छौँ। Total sum of square SST भनेर हामीले भन्ने है। अब एसएसटी भनिरहँदा हाम्रो केबाट गर्नुपर्छ भन्नुहोस् त? यो भनेको चाहिँ स्क्वायरबाट घटाइदिने क्या। यो अब के भनेको थिएँ मैले? 4 5 6लाई 3ले हान्छ, के हान्छ? माइनस हान्छ। अनि 4 5 6 तिनैलाई, 4 5 6 तिनैवटालाई 3 वर्किङ नोटले माइनस हान्छ भने अब यसलाई पनि त गर्नु पर्यो। एसएसटी भनेको sum of square of total भनेको summation summation C square is equals to summation sorry चाहिँ समेसन समेसन आर स्क्वायर हो। तर अब घटाउनु पनि त पऱ्यो नि त, घटान्छ भनेर त भनेकै छ। त्यसो हुँदाखेरि अब को करेक्सन्स फ्याक्टर चाहिँ यसमा घटाउनु पर्दछ। हेर्नुहोस् त साथी, अघि हामीले ग्रान्ड टोटल भन्दा के राख्यौँ? यो राख्यौँ। अब हामीलाई के चाहियो? Summation summation C square or summation summation R square, जुन एउटै भनेको के हो त? 93 83, सरी 83 93 हो। यही कुरा हामीले देखाइदिनु पर्दछ है त। ल त्यसो हो भने 83 93 माइनस लेखिदिनु त यो माथिको 83 93 माइनस 82 68.75 है। के गर्नु पर्यो? चौथोलाई 3ले घटायो, यतिलाई घटायो है। सम अफ स्क्वायर टोटल हो नि त, टोटल सम अफ स्क्वायर सम्झिनुहोस् त, यी समेसन समेसन सी स्क्वायर, स्क्वायरको टोटलमा सिएफ घटाउने, त्यति हो कुरो। ल त्यसो हुँदाखेरि अब यो कति भयो त भन्दाखेरि माइनस 83 93 भनिरहँदा हाम्रो आयो 124.25, 124.25 है, यति हाम्रो आयो। ठिक छ। ल त्यसो हो भने अब पाँचौँ वर्किङ नोटमा जाउँ त my dear student. पाँचौँमा के हुँदो रहेछ? पाँचौँमा गइरहँदा के हुने भयो भन्दाखेरि अब टोटलको निकालियो नि त, सम अफ स्क्वायरै निकाल्ने हो, चारवटा त सम अफ स्क्वायरै निकाल्नुपर्छ।
1 2 3 फरक हो, तर बाँकी चारवटा त सम अफ स्क्वायर मात्रै हो। Sum of square total, sum of square due to mean, sum of sorry due to row, sum of square due to column, sum of square due to error भने अब मिन अथवा कोलम निकाले पनि भयो, सम अफ स्क्वायरलाई रोकोपट्टिको निकाले पनि भयो, जे गरे पनि भयो। ल अब निकालौँ sum of square due to मैले रो नै भने ल, ड्यु टु रो। यसलाई के भन्छौँ त? एसएसआर भन्छौँ, sum of square due to row. ल sum of square due to row. अब sum of square due to row निकाल्नलाई के गर्नुपर्छ भने नि साथी, हामीले के गर्नुपर्छ भने हेर्नुहोस् त, यो के गर्नु पर्यो भने समेसन आर वानको होल स्क्वायर गर्ने हो बाई एन गर्ने, कतिवटा मिलेर यो बनिएको छ भन्ने कुरा हो। आर त तिनवटा छ भनेपछि सम अफ आर टूको होल स्क्वायर हो, सम अफ आर टूको होल स्क्वायर बाई एन गर्ने प्लस सम अफ आर थ्रीको होल स्क्वायर बाई एन गर्ने। अब तिनवटा त छ R, R one R two R three छ, अनि जति आउँछ माइनस सिएफ घटाइदिने। किन? 4 5 6लाई 3ले घट हान्छ भन्नुको अर्थ माइनस हान्छ है। ल यति भइसकेपछि अब R one R two R three कति त? R one R two R three भनेको कति त हेर्नुहोस् त यी, ए R one R two R three summation 99 106 110, 99 106 110, 99 106 110 हो। अब बाई कति त? यो बाईमा तपाईँहरू झुक्किनुहुन्छ, एन भनेको चाहिँ कति त सर भन्ने लाग्ला नि, कति हो भने यो कतिवटा जोडेर भएको छ हेर्नुहोस् त, यो 99 कतिवटा जोडेर भएको छ? 1 2 3 4वटा जोडेर भएको होइन। यो 106 कतिवटा जोडेर भएको? 1 2 3 4वटै जोडेर भएको। यो कति जोडेर भएको? 1 2 3 4वटै जोडेर भएको। सबै चार चारवटा जोडेर भएको हो भने हाम्रो एन कति हुने भयो त? चारै हुने भयो। यो कुरा ख्याल गर्नु है, यो झुक्किनु हुँदैन है, यो चाहिँ हामी झुक्किन पाउँदैनौँ। यो 99को स्क्वायर गरिरहँदा कतिवटा अङ्क जोडेर, यो 99 त आखिरी समेसन हो, यो त आफू सिङ्गल अङ्क त होइन, यो त कम्बाइन अङ्क हो। अनि कतिवटाको कम्बाइन गर्दाखेरि चाहिँ 99 भएको त, त्यही त कुरो गर्ने हो। अब माइनस सिएफ भनेको त हाम्रो कति छ फेरि? सिएफ भनेको करेक्सन फ्याक्टर 82 68 75, 82 68 75, बिचमा थोप्लो पनि। अब गर्नुहोस् त 99को स्क्वायर हो, 99को स्क्वायर। अब सबैको 4 4 भइसक्यो, यस्तो 4को एलसिएम लिएर ड्याङ ड्याङ 4ले भाग गर्दा भइहाल्यो होइन त, एकैचोटि गर्दा पनि भयो नि त। 99को स्क्वायर प्लस 106को स्क्वायर, सरी 106को स्क्वायर प्लस 110को स्क्वायर जति आउँछ त्यसलाई कतिले 4ले भाग गर्नु पर्यो। कति आयो हाम्रो? 82 84 25 होइन त, 82 84 25, यो 82 68 75 घटाइदिने, 82 68.75 हामीले घटाइदिने, कति भयो? 15.5 आयो। ल यो कति आएछ हाम्रो? 15.5 हाम्रो एन्सर आयो। यसैलाई मैले यहाँ लेखिदिएँ। यो sum of square due to row भयो, अघिको sum of square due to total भयो है। यति कुरा विचार गर्ने। अब 6 नम्बरमा छ। 6 नम्बरमा हामीले के गर्नु पर्यो भन्दाखेरि sum of square, sum of square, sum of SQUARE, sum of square due to column है। अब रोको पालो सिद्धियो, अब त कोलम आउने भयो। कोलम भनेको के त? एसएससी हामीले गर्नुपर्छ। अब यसलाई पनि उयो साथी हेर्नुहोस् त, जसरी समेसन आर वानको स्क्वायर बाई एन गरेको छ नि, त्यसै गरी समेसन सी वानको square whole square by N हो, प्लस समेसन सी टूको whole square by N plus summation C थ्रीको whole square by N plus summation C फोरको whole square by an. चारवटै त छ होइन। अब अन्तिममा माइनस करेक्सन्स फ्याक्टर घटाइदिने, करेक्सन्स फ्याक्टर घटाउन सकियो होइन त। ल अब यति भइसकेपछि अब त भ्यालु राख्ने रह्यो नि। भ्यालु राख्ने हो भने यतापट्टि हेर्नुहोस् त, भ्यालु कति कति राख्नुपर्ने भयो? सी वान सी टू 75 72 88 80, 75 72 88 80 होइन त।
75, 72, 88, 80, यति त भयो, 75, 72, 88, 80। अब तल एन त राख्नु पर्यो, एन राख्नलाई फेरि माथि जाने है, 75, 72, 88, 80। अब कतिवटा जोडेर 75 भयो त हेर्नुहोस् त, 1, 2, 3टा जोडेर 75, 72 कतिवटा जोडेर, 1, 2, 3टै जोडेर 72, 88 कतिवटा जोडेर, 1, 2, 3टै जोडेर 88, यो 80, 1, 2, 3 सबै ती तीनवटा जोडेर, यो 75, 72, 88, 80 सबै ती तीनवटा जोडेर भएको हो नि भने 3 भयो एन है, भने एन कति भयो त 3 भयो। हेर्नुहोस् है, ए यहाँ पनि 3, यहाँ पनि 3, यहाँ पनि 3, माइनस सिएफ हाम्रो कति छ 82, 68, 75, 82, 68, 75 है त। अब कति हुने भयो त यो भन्दाखेरि हेर्नुहोस् त साथी, अब माथि माथिको स्क्वायर पहिले गरिहाल्नु, 75को स्क्वायर प्लस 72को स्क्वायर प्लस 88को स्क्वायर प्लस 80को स्क्वायर गरिहाल्नु है, जति आउँछ 3ले भाग गरिहाल्नु। कति भयो त आठ हजार तिन, तिरासी सत्र भयो। अब यहाँ हाम्रो कति छ 82 68 भनेपछि, 82 68.75 गर्दाखेरि आयो हाम्रो 51.08 है, 51.08 हाम्रो आयो। ठिक छ, यो के भयो त एसएससी भयो कोलमको। अब 7वटा वर्किङ नोटमा 6वटा त सक्यो, एउटा ग्रान्ड टोटल भइहाल्यो, एउटा टोटल नम्बर भइहाल्यो, एउटा करेक्सन फ्याक्टर निकाल्ने, बाँकी 4वटा भनेको त sum of square, sum of square total, sum of square due to row, sum of square due to column, sum of square due to error. अब हामी के निकाल्छौँ भन्दा sum of square due to error निकाल्छौँ सातौँ नम्बरमा है। हामी शनिबार पुगिसक्यौँ है। Sum of square due to के त sum of square due to error, ERROR, error. अब इरर भनिरहँदा इरर भने चाहिँ के त भन्दाखेरि हाम्रो यहाँनिर सम्झिनुहोस् त, हाम्रो यहाँ टोटल हुनुपर्ने, टोटल सम अफ स्क्वायर हुनुपर्ने रो र कोलम जोडेर होइन त, तर रो र कोलम जोडेर त भएन, यी अलिकति पुग्दैन त्यहाँनिर, त्यो जति पुग्दैन त्यो इरर हो क्या। भन्नुको अर्थ यसलाई के लेख्नु पर्यो भने sum of square due to error भन्छौँ होइन। यो भनिरहँदा के हुने भयो त भन्दाखेरि sum of square due to error is equals to total sum of square अथवा sum of square total minus sum of square due to row minus sum of square due to column है। अब हेर्नुहोस् त, टोटलबाट रो पनि घटायो कोलम पनि घटायो, जति बाँकी रहन्छ त्यो नै इरर बराबरको हो होइन त। भनेपछि यसलाई हामीले के गर्नु पर्यो, एसएसटी भनेको कति रह्यो त हेर्नुहोस् त, एक सय चौबिस पोइन्ट कति, 124.25, 124.25 माइनस एसएसआर भनेको कति छ, एसएसआर भनेको 15.5 है, 15.5 माइनस 51.08, 51.08। अब यति गरिदिनुहोस् त साथी, कति आयो भन्दाखेरि 124.25 माइनस 15.5 माइनस 51.08 गर्दाखेरि 57.67 आएको छ ल, 57.67 आएको छ। यो चाहिँ हाम्रो के हो त इरर हो है। यसलाई हामी के भन्छौँ, इरर भनेर भन्छौँ। ठिक छ, ल यो हाम्रो इररको कुरा भयो, sum of square due to error भइदियो। अब यो इरर भयो भने अब त सक्यो त, अब त एनोभा टेबल बनाए भएन, अब त आइहाल्यो सबै कुरा है। अब हामी अन्तिम अन्तिम चरणमा पुगिसक्यौँ है, अन्त्यबाट त हाइपोथेसिस खुइ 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 गर्न मात्रै बाँकी छ। अब प्रिपरेसन्स अफ एनोभा टेबल भनेर भनौँ ल, preparations of ANOVA table. Preparations of ANOVA. अब चाहिँ एनोभा टेबल बनाएको हो है, अथवा यो एनोभा टेबल हामीले तलै टेस्ट स्ट्याटिस्टिकमै बनाउँदा पनि हुन्छ, होइन एफ टेस्ट यहीँबाट लान्छु भन्दा पनि हुन्छ ल। अब यसमा हामीले पाँचवटा कोलम भएको बनाउँछौँ टेबल भन्ने कुरा त हामीले हेरेकै कुरा होइन त, हामीले जानेकै कुरा। भनेपछि अब पाँचवटा भएको एउटा, यो एउटा बराबर भयो है, यो दुईटा बराबर, तिनवटा बराबर, चारवटा बराबर, पाँचवटा बराबर हामीले टेबल बनाइदियौँ, ठिक छ, पाँचवटा बराबर। अब पहिलोमा हाम्रो के आउँछ? सोर्सेस आउँछ, हो, सोर्सेस आउँछ। अन्त सोर्स के हो त? सम अफ स्क्वायरको सोर्स हो, ड्यु टु भन्ने कुरा त्यही हो। अब यहाँ आउँछ अर्को degree of freedom. Degree of freedom आइसकेपछि हाम्रो के आउँछ त? मिन सम अफ स्क्वायर अनि एफ रेसियो ल्याउने, होइन त? अब पहिलो कुरो छ यहाँनिर हामी के लेख्छौँ? एबिसिडी लेखिदिन्छौँ, यहाँनिर त्यसको नाम लेखिदिन्छौँ है, के के हो त्यो लेख्छौँ। अब due to row, due to column छुट्टा छुट्टै हुन्छ होइन, ड्यु टु रो, ड्यु टु रोको लागि यति, ड्यु टु कोलमको लागि यति, ड्यु टु इरोरको लागि त्यति, अनि त्यस पछाडि हाम्रो टोटलको लागि यहाँनिर बनाउँछौँ, ठिक छ। ल, यति मैले गरेँ, यसरी गरिदिनु है, त्यो पर एफको लागि खुल्लै छोडिदिँदा पनि भयो। अब यहाँ हेर्नुहोस् त, यहाँनिर ए लेखेँ मैले, यहाँनिर बी लेखेँ, यहाँनिर सी लेखेँ, यहाँनिर डी लेखेँ, यहाँनिर ई लेखेँ, हो। अब यो डी भनेको चाहिँ के हो त भन्दाखेरि यो बीलाई तपाईँ सीले भाग गर्नुहुन्छ भने डी आउँछ, बी बाई सी भनेको डी हुने भयो। अब यो भनेको के त? सोर्सेस अफ भेरिएसन्स भनेर हामी लेखिदिउँ ल। यसलाई हामीले के भनेका छौँ? Sources of variations, sources of variation. अब सोर्सेस अफ भेरिएसन्स भनेको भेरिएसन्स कहाँबाट आयो भन्ने त हो नि, होइन त? भेरिएसन्स कहाँबाट आयो भन्ने त हो नि। यो भेरिएसन्स कहाँबाट आउँछ? एउटा ड्यु टु कोलमबाट आउँछ, अर्को कहाँबाट आउँछ? ड्यु टु रोबाट आउँछ, हो। अर्को कहाँबाट आउँछ? ड्यु टु इररबाट आउँछ। या त इररबाट भेरिएसन्स आउँछ, या त रोबाट, या त कोलमबाट, होइन त? अनि अर्को भनेको त यहाँनिर टोटल भइहाल्यो है, हर कुराको टोटल यतै लेखिदिउँला। अब यहाँनिर यहाँ आउँछ, यहाँ के आउँछ? अब यो भेरिएसन्स कहाँबाट क्रिएट भएको त हेर्नुहोस् त। अब त यो भेरिएसन्स त ड्यु टु इरर त के सम अफ स्क्वायर हो भने यो ड्यु टु इरर अगाडि लेखियो, सम अफ स्क्वायर पछाडि लेखिदिन्छौँ, कुरो त त्यति नै हो। अब यहाँ चाहिँ sum of square, sum of SQUARE square, जसलाई हामी एसएस भन्छौँ होइन, एसएस भन्छौँ। अब यहाँ छ हाम्रो, यहाँ हेर्नुहोस् है, यहाँ ड्यु टु कोलम भनेपछि त एसएससी भयो नि, लेखिदिने। ड्यु टु रो भनेपछि त एसएसआर भयो नि, लेखिदिने। इरर भएपछि त एसएसई भयो नि, लेखिदिने। यति नै हो कुरो होइन त? यहाँनिर टोटल लेखिराख्नै परेन। अब एसएससी एसएसआर कति भयो त? 57.67, 57.67। एसएसआर भनेको कति छ त? एसएसआर भनेको हाम्रो 51.08, 51.08, 51.08। यो कोलम हो कि रो हो त्यो चाहिँ झुक्किनु हुँदैन है। ल, 51.08 त हाम्रो कोलम हो नि त, 51.08 यहाँ हो नि त, 51.08 है। यहाँ चाहिँ हाम्रो 15 पोइन्ट समथिङ कति छ, 15.25 जस्तो लाग्यो, 15.25, यसरी 15.5, ल यहीँ छ नि 15.5। ल ओके, अब यति कुरा भयो। अब यहाँ हामीले लेख्छौँ डिग्री अफ फ्रिडम है। यहाँ के लेख्छौँ? Degree of freedom, DEGREE, degree of freedom, freedom. Degree of freedom भन्ने बित्तिकै कोलमको लागि पनि हाम्रो एन माइनस वानै हो, हो। एन माइनस वान भनेको कति भयो त? कोलमको कतिवटा छ हेर्नुहोस् त, कोलम कतिवटा छ हाम्रो? कोलम जम्मा चारवटा छ हो नि। कोलम कतिवटा? नम्बर अफ कोलम कति? चारवटा। नम्बर अफ कोलम चारवटा छ भने है, नम्बर अफ कोलम चारवटा छ भने 4 माइनस 1 3 भयो हो। नम्बर अफ कोलम चारवटा। अब हेर्नुहोस् है, नम्बर अफ कोलम 4 कसरी भन्ने हो भने यहीँ गन्दा भइगयो त। सी कतिसम्म छ? सी फोर गएन। अनि सी फोर जानु भनेको चारवटा कोलम भन्न खोजेको होइन त, चौथो कोलम, पहिलो कोलम, दोस्रो कोलम, तेस्रो कोलम, चौथो कोलम, त्यही भन्न खोजेको। अब रो भनेको 3 नम्बरसम्म आयो। यो भन्न खोजेको के त? पहिलो, दोस्रो, तेस्रो रो, तिनवटा रो छ भन्न खोजेको, अनि रो 3 रहेछ होइन। कोलम थाहा भयो। रो भनेको हाम्रो रोको लागि कति छ?
एन माइनस वान, यो भनेको 3 माइनस वान, यो भनेको 2 भयो। ठिक छ। अब यहाँनिर हेर्नुहोस् है, यहाँ हेर्नु, अब इरोरको हामीले लेख्नु पर्यो। इरोरको चाहिँ कति त? अब इरोरको त गन्न मिलेन, कसरी गर्नु र होइन भन्दाखेरि अब यसको लागि तपाईँले टोटल के गर्न सक्नुहुन्छ हेर्नुहोस् त, टोटल तपाईँको एन माइनस वानै हो। अब टोटल एन माइनस वान भनेको चाहिँ कति भयो त भन्दाखेरि 12 माइनस वान होइन त, भनेपछि त 11 तपाईँको टोटल डिग्री अफ फ्रिडम होइन, टोटल डिग्री अफ फ्रिडम त 11 हुने भयो। अब यो र हेर्नुहोस् त 11 टोटल, 3 र 2 भइसक्यो भनेपछि 3 2 5 भइसक्यो भनेपछि त यहाँ त 6 हुने रहेछ हो। यसरी हिसाब गर्दा पनि भयो है। टोटल भनेको हाम्रो 11, किनभने 12 माइनस वान भयो 11 भयो। अब यहाँ 11 यसको भइरहँदा रो र कोलमको त 3 र 2 मात्रै रहेछ, बाँकी सबै इरोरको 6वटा भयो। यसरी गर्दा पनि भयो। अथवा यसरी होइन सर म यसरी गर्दिनँ भन्ने हो भने चाहिँ यो एन माइनस वान यो माथिको यो र यो अङ्क गुणा गर्दा पनि भयो। ल, रो degree DF of DFC into DFR गर्दा पनि हुन्छ। डिग्री अफ फ्रिडम कोलमको र डिग्री अफ फ्रिडम रोको गुणा गर्यो भने पनि 3 दुना त फेरि पनि 6 नै हुन्छ, जसो गरे पनि 6 आउने भयो भने जसरी पनि हाम्रो यहाँ 6 नै हुने भयो। यसरी कुरा विचार गर्नु पर्यो है। ठिक छ। ल त्यसो हो भने साथी अब यता जाउँ त, यहाँ के हुन्छ हाम्रो, अब हामीलाई चाहिने के हो त? एफ टेस्टमा हामीलाई चाहिने mean sum of square due to column, mean sum of square due to row, mean sum of square due to error, यति तिनवटा चाहिने होइन, मिन चाहिने होइन, सम अफ स्क्वायरको मिन चाहिने। अब सम अफ स्क्वायर निकालेकै छ, डिग्री अफ फ्रिडम पनि छँदैछ, अब मिन निकाल्ने, मिन सम अफ स्क्वायर लेखिदिनु, mean sum of square, mean sum of square भनेर यसलाई mean sum of square MSS भन्नु पर्यो। मिन सम अफ स्क्वायर भनेको अथवा एमएस मात्रै भन्दा भयो, यो केही नलेख्दा पनि भयो साथी। ल मिन सम अफ स्क्वायर मात्रै भनिदिनु। यो कति भयो त भन्दाखेरि अब यहाँ mean sum of square due to column MSC भनेको के हुन्छ भन्दाखेरि SSC by degree of freedom कति भयो त? एसएससी भनेको 51.08, 51.08 बाई 3ले भाग गर्नु पर्यो, कति भयो? 17.02 होइन त, 17.003 भन्दा पनि भयो, 17.03। ल एमएससी भयो। अब ड्यु टु रो भनिसकेपछि त एमएसआर हुनु पर्यो होला। यो भनेको कति? SSR by degree of freedom हो। कति भयो त यो भनेको भन्दा गर्नुहोस् त, यो 15.5लाई 2ले भाग गर्नुहोस् त, 15.5लाई 2ले भाग गर्नुहोस् त कति हुँदो रहेछ? 7.85। यहाँ आयो 7.85। यति कुरा त ठिक हो, यो त भयो। अब अर्को कति हुन्छ त यहाँनिर? यहाँ कति हुन्छ भने यसैलाई भाग गर्ने, यो भनेको त mean sum of square due to error is equals to SSE by degree of freedom हो नि। यो कति छ त? 57.67, 57.67 बाई 6 लाउँदाखेरि हाम्रो कति आयो त? 9.61, 9.6117 भन्दा पनि भयो ल। यति हाम्रो आयो, ठिक छ। अब यति हाम्रो आयो भने अब हामीले के गर्नु पर्यो त हेर्नुहोस् त, एफआर लेखिदिनु ल, एफसी लेख्दा पनि भयो। सी भनेको कोलमको, एफ रेसियो, अब यहाँ चाहिँ एफ रेसियो भन्छ ल यसलाई के भन्छ? एफ रेसियो निकाल्नु पर्ने त यही हो नि त, एफ रेसियो भयो। अब एफ कसको? कोलमको। एफ कोलमको हो भने के हुने भयो त भन्दाखेरि अब के हुने भयो हेर्नुहोस् त, एफ रेसियो के हुन्छ? एमएससी बाई एमएसई हुँदैन त, एमएससी बाई एमएसई हो। अब एमएससी बाई एमएसई भनेको कति हुने भयो त? एमएससी 17 बाई 9 पोइन्ट 17.03 बाई 9.6117, यो भनेको कति भयो? 1.77। यहाँ कति? 1.77। अब एफआर रोको कति छ त? रोको भनेको एमएसआरलाई भाग लाउने 7.85 है। रोको भनेको एमएसआर बाई एमएसई, यही त हो कुरो। यो कति भयो त भन्दाखेरि 7.85 बाई 9.6117, 9.6117, 0.8167, 0.8167 हो। यति दुईवटा हाम्रो आयो र यो नै हाम्रो एन्सर हो। अब एन्सर मात्रै निकाल्नु त ठुलो कुरो भएन नि त, हामीले त हाइपोथेसिस टेस्टिङ गर्नु छ। ल हाम्रो यति आयो है, 0.81 र 8167 र 1.77 है, 0.8167 र 1.77, 0.78 भनेपछि 81 थोरै फरक पऱ्यो है, क्यालकुलेसनमा कता मिस्टेक भयो, एकताल ट्राई गरौँ है फेरि। ल चेक गरौँ त कति भएछ। यसलाई एकलाई एकपल्ट फेरि चेक गरेँ मैले। 75 को स्क्वायर प्लस 72 को स्क्वायर प्लस 88 को स्क्वायर प्लस 80 को स्क्वायर, यो भयो यति बाई 3 गर्दाखेरि आउँछ हाम्रो 83 8317 भयो माइनस 8268.75। यो ठिकै छ, यो ठिकै छैन, यो ठिक, यो 51 होइन, यो 48 पोइन्ट हाम्रो कति आउने भयो, यो 48 पोइन्ट, यो 48.916 आउने भयो होला, 916। अब यो परिवर्तन भयो जस्तो फेरि सबै परिवर्तन भयो हाम्रो। यहाँ कति आउने, यहाँ 51को ठाउँमा हाम्रो कति आउने भयो त 48.916 आउने भयो। अब 48.916 आउने बित्तिकै यहाँ परिवर्तन भयो, यहाँ कति परिवर्तन भयो त हेर्नुहोस् त, यति प्लस 15.5 माइनस 124.25, यो भनेको कति भयो 59.83, 59.83 हाम्रो आउने भयो। ठिक, अब एसएससी पनि भयो, एसएससी हाम्रो चेन्ज भयो 48.916, 48.916, यसलाई लेखिदिउँ, मेटाइदिने, लेखिदिउँ 48.916, 48.916 हो। अब यहाँ फरक पर्ने भयो, 17मा फरक पर्ने भयो नि, किनभने यहाँ त 48.916लाई भाग गर्नुपर्ने भयो। 48.916 बाई 3ले भाग लाउँदाखेरि हाम्रो आयो कति 16.305 है, 16.305, 16.305 छ। अब 16.305लाई डिग्री अफ फ्रिडमले भाग लगाइयो। अब अरू पनि निकाल्नु पऱ्यो। 16.305, यो त 15 पोइन्ट आयो, ठिक छ, यो 2 गरेर यति नै हामीले कन्सिडर गर्ने हो, त्यसलाई फेरि अहिले मिलेन भने चेक गरौँला। यो एसएससी भनेको हाम्रो 5767 आएको थियो अघि, अहिले आयो 5983, 5983, 5983, 59.83 है, 5983 हाम्रो आयो। अब 5983 छवटा छ, छ छ भनेपछि त 5983 बाई 6लाई भाग लाउने हो भने 9.97 आयो, थोरैले फरक त परेकै हो है, 9.97 यहाँ आउने भयो। ठिक छ, ल त्यसो हो भने 9.97 97 16, 9.97 16 आयो। ल अब क्यालकुलेसन गरौँ त, यहाँ कति आउने भयो हाम्रो 16.305 भयो, 16.305, 305 बाई एन्सर गर्ने हो भने अब आयो हाम्रो 1.6, कति छ 1.6 समथिङ हो, 1.6, ल 1.64, ल अब चाहिँ ठिक छ है, त्यही एउटा मिस्टेक रहेछ, 1.64 अब एन्सर ठिक छ। ल अब यहाँ आउँछ हाम्रो 1.64, 1.64, 1.64 छ। अब यहाँनिर हाम्रो अर्को छ एसएससी, एसएसआर निकाल्नु पर्यो। एसएसआर भनेको हाम्रो कति छ 7.85, 7.85 बाई 9.97 16, यो भनेको कति भयो त 0.78 है, 0.78 is equals to 0.78, यो पनि ठिक भयो। ल त्यसो हो भने साथी अब हाम्रो एफ रेसियो स्ट्याटिस्टिक त यहीँ आयो, टेस्ट स्ट्याटिस्टिक उतापट्टि गर्नुपर्ने कुरो यहीँ आयो। अब हामी हाइपोथेसिस टेस्टिङमा जाने। ठिक, अब एनोभाको हिसाब देखिसक्दा, एनोभा देखिसक्दा यति प्रक्रिया चाहिँ हामीले गर्नुपर्छ, पर्छ, पर्छ।
चाहे त्यो वान वे एनोभा दियोस्, चाहे त्यो टु वे एनोभा दियोस् है। अब वान वे एनोभा दियो भने है, वान वे एनोभा दिएको हुन त वान वे एनोभा दिँदैन, किनभने यो 15 मार्क्सको प्रश्न हो। वान वे एनोभा दियो भने कोलमपट्टि ढल्क्यो भने यति भए पुग्छ, रोपट्टि ढल्क्यो भने यो भए पुग्छ। भन्नुको अर्थ तपाईँले कोलमपट्टि दियो भने ड्यु टु रो निकाल्नु परेन, यो ड्यु टु रोको कोलम निकाल्नै परेन, किनभने हामीलाई कोलम मात्रै चाहिएको हैन। अब रोपट्टि दियो भने ड्यु टु कोलम चाहिएन, किनभने रो मात्रै निकाल्नु परेको। अब यहाँ माथि त तपाईँले सबै कुरा निकाल्नै पर्यो, किनभने एसएसई ननिकालिन्जेलसम्म निकाल्नको लागि तपाईँलाई रो र कोलम दुइटै चाहिहाल्छ। भनेपछि तपाईँले वान वे दियो भने गर्नु नपर्ने भनेको चाहिँ या त यो या त यो निकाल्नु पर्दैन वान वेमा। यो त टु वे भएर मात्रै रो कोलम दुइटै निकालेको हो नि त, यो कुरा चाहिँ बुझ्नु पर्यो है। ल त्यसो हो भने अब यसैलाई लिएर हामी हाइपोथेसिस टेस्टिङलाई अघि बढाउँछौँ। मैले अर्को पेज लिन्छु है, अनि यही हिसाबलाई लिएँ मैले अर्को पेजमा। ल त्यस पछाडि हामीलाई गर्न सजिलो हुन्छ। अब हेर्नुहोस् त, यही त हो कुरो। यहाँ के भनेको छ भने carry out two way ANOVA. Two way ANOVA भनेको छ नि, यो त अघि पनि हामीले पढेकै कुरा। To test the significant difference in average sales due to 3 season 4 salesmen हो। अब हामीलाई एभरेज सेल्समा केही डिफरेन्स छ त, सिग्निफिकेन्ट डिफरेन्स भन्ने कुरा सोधेको छ। अब now testing hypothesis भनेर लेखिदिने। ल मेन काम त हामीले गरेकै छैन नि त, हो, मेन काम त हामीले गरेकै छैन। त्यसो हुँदाखेरि अब now testing hypothesis भनेर लेखिदिने। Now testing hypothesis, testing now testing hypothesis. अब हाइपोथेसिस टेस्टिङ गरिराख्दा सुरुमा हामीले के गर्ने हो त, नल हाइपोथेसिस है। सुरुमा हामीले गर्ने null hypothesis, null hypothesis, null hypothesis H0 हामीले लेखिदिन्छौँ हो। अब H0 लेखिरहँदा नि साथी, अब यहाँ लेख्ने चाहिँ के त है, अब नल हाइपोथेसिस भनिरहँदा पनि यहाँ तपाईँले के विचार, अब लेख्ने के भन्ने बित्तिकै कुरो आइहाल्छ। तपाईँले रो र कोलमलाई फरक फरक गर्नुपर्छ साथी। यसको लागि रोको लागि छुट्टै टेस्टिङ, रोले फरक पार्छ कि पार्दैन भनेर, अनि कोलमले फरक पार्छ कि पार्दैन भनेर कोलमको लागि छुट्टै टेस्टिङ गर्नुपर्छ। भन्नुको अर्थ तपाईँले दुईवटा हाइपोथेसिस फर्मेसन गर्नु पर्यो यहाँनिर है। रोको लागि पनि नोल र अल्टरनेटिभ, अनि कोलमको लागि पनि नोल र अल्टरनेटिभ दुइटै। त्यसो हुँदाखेरि अब पहिले हामी केलाई गर्ने भन्नेतिर जाउँ। त्यसो हुँदा पहिले हामी के गर्छौँ त, फर रो भनेर गरौँ ल। फर रो भन्दा पनि भयो, कोलम भन्दा पनि भयो, जेलाई पहिले गरे पनि फरक चाहिँ पर्दैन। फर रो भन्यो। अब नल हाइपोथेसिस, अब रोपट्टि जाउँ त, रो हाम्रो कतिवटा छ, रो हाम्रो कतिवटा छ भन्नुहोस् त। रो यहाँ हेर्नुहोस् त, रो हाम्रो कतिवटा छ, रो फर्मेसन गर्ने भने त रो त तिनवटा छ हो। तिनवटा छ भने अब यसलाई के गर्नुहुन्छ भने लेख्ने त तपाईँले म्यु नै हो है। त्यसो हुँदा mu one is equals to mu two is equals to mu three. किन थ्रीसम्म गएको हो? रो तिनवटा छ। अब यसको उतापट्टि के लेखिदिनुहुन्छ, there is no significant difference, there is no significant difference, there is no significant difference between difference in average sales भनौँ न, difference in average sales, there is no significant difference in average sales due to अब रो भनेको के हो त? रो भनेको के हो भन्नुहोस् त? रो भनेको सिजन हो कि सेल्सम्यान हो त? चाहिँ रो भनेको त सिजनलाई हामीले मानेको भनेपछि यहाँ के लेख्नु पर्यो त? Average due to season, SEASON season, due to सिजनको कारणले गर्दा हो। अब नल हाइपोथेसिस भयो, अब अल्टरनेटिभ हाइपोथेसिस लेखिदिउँ। Alternative hypothesis, alternative hypothesis H1 है। अब H1 त मैले भनेको छु यसमा हाम्रो टेल हेर्नु पर्दैन, भेरिएन्स भन्ने बित्तिकै वान टेल टु टेल केही पनि हुँदैन है।
अथवा भनौँ केही हुँदैन भने टुटेल हुन्छ भनिदिए पनि भयो, होइन त? त्यसो हुँदाखेरि टेलको कुरै आउँदैन, त्यसो हुँदा टुटेल सबै भयो। अब टुटेल भइरहँदा के हुन्छ? म्यु वानलाई काट्ने, म्यु टूसँग बराबर छैन, फेरि म्यु थ्रीलाई काट्ने, म्यु थ्रीसँग म्यु टू बराबर छैन। यसरी बराबर छ भन्नु नुल, बराबर छैन भन्नु अल्टरनेटिभ, यही कुरा हो। There is significant difference अब लेखिदिनु पर्यो, होइन त? There is significant difference, there is significant difference, there is significant difference in average sales due to average sales due to season भनिदिनु, होइन त? Due to season, due to season भनिदिनु, सकिहाल्यो। यति कुरा त हो नि साथी, यति लेखिदिए सक्यो। यो के का लागि बनाउनु भयो? रोको लागि बनाउनु भयो। अब यस्तै कुरो फेरि कोलमको लागि पनि बनाउनु पर्छ है, फेरि कोलमको लागि पनि बनाउनु पर्छ। अब तपाईँले यहाँ फर रो लेखिसकेपछि सबै हाइपोथेसिस टेस्टिङै रोको लागि गरेर अनि कोलमको लागि छुट्टै गर्दा पनि हुन्छ है। होइन भने तपाईँले अब फर रो लेख्नुभयो नि, अब फर कोलमको लागि भन्दा छुट्टै देखाउँदा पनि हुन्छ ल। यसै गरी अब हेर्नुहोस् है, देखाइहाल्यो, यो देखाइहाल्यो, एकताल कम्प्लिट हुँदा सबै कम्प्लिट हुन्छ भन्ने हिसाबले अब फर कोलम भनेर COLUMN कोलम भनेर अब कोलमका लागि देखाउनु पर्यो। कोलमका लागि देखाउँदा के छ? फेरि नल हाइपोथेसिस, नल हाइपोथेसिस हो, नल हाइपोथेसिस हामी H0 भन्छौँ, हो नि। अब H0 भनिरहँदा गर्ने त म्यु नै हो, यो पो थ्रीसम्म थियो त, कोलम त फोरसम्म छ नि, सी फोरसम्म छैन। त्यसो हुँदाखेरि के गर्छौँ हाम्रो mu one is equals to mu two is equals to mu three is equals to mu four, यति नै हो। अब के हुनुभयो? There is no significant difference, लेख्नुपर्ने चाहिँ एउटै हो, गर्नु चाहिँ पर्यो है। There is no significant difference between difference in average sales, difference in average sales, average sales, average sales due to season भने जस्तै सेल्समेन भन्नु पर्यो, होइन त? ड्यु टु सेल्समेन भन्नु पर्यो। अब नल त भयो, अब अल्टरनेटिभको कुरो आउँछ। Alternative hypothesis, alternative hypothesis, alternative hypothesis H1 भन्नु पर्यो, होइन? अब यो के हुने भयो त भन्दाखेरि म्यु वान बराबर छैन, म्यु टूसँग पनि बराबर छैन, म्यु थ्रीसँग पनि बराबर छैन, म्यु फोरसँग पनि बराबर छैन, यसरी बराबर हाम्रो छैन हो। के भन्नु पर्यो? There is significant difference लेखिदिनु, there is significant difference, significant difference in there is significant difference in average sales due to average sales due to salesman, सेल्सम्यानको कारणले यहाँ चाहिँ फरक देखियो भन्ने कुरा हामीले गर्नु पर्यो। यो भयो दुइटैको लागि। हेर्नुहोस् त, यसरी गर्न पनि सकिन्छ है। पहिले नल अल्टरनेटिभ दुइटैको फर्मेसन गरियो, अब टेस्ट स्ट्याटिस्टिक पनि दुइटैको लागि, सिग्निफिकेन्ट पनि टेस्ट पनि दुइटैको लागि, सबै दुइटैको लागि। ल, त्यसो हुँदाखेरि फर रो फर कोलम भन्यो, अब टेस्ट स्ट्याटिस्टिक भनौँ, फर रो भनेर। ल, फर रो भनेर रोको लागि गर्नु पर्यो नि त। फर रो टेस्ट स्ट्याटिस्टिक लेखिदिउँ ल, टेस्ट स्ट्याटिस्टिक अन्डर केमा अन्डर हुने भयो? H0मा हो, टेस्ट स्ट्याटिस्टिक अन्डर H0। अब टेस्ट स्ट्याटिस्टिक अन्डर H0 हुँदा के हुने भयो त? हेर्नुहोस् त, एफ is equals to रोको गरेको नि त, एमएसआर बाई एमएसई गर्नु पर्यो है।
अब एमएसआर बाई एमएसई भनेको अलरेडी कति आइसकेको छ हेर्नुहोस् त। एमएसआर बाई एमएसई भन्यो भने अलरेडी हाम्रो कति आइसकेको छ? एमएसआर 1.64 हो नि। अब यहाँनिर 1.64 लेखिदिँदा भइहाल्यो है। त्यसो हुँदाखेरि यो के भयो त भन्दा F calculated value is equals to 1.64। यो के को लागि? रोको लागि। अब यहीँनिर तपाईँले सिधै एउटा धर्का तानिदिने, अब फर कोलम भनेर लेख्दा पनि भयो त, यसरी छुट्याउँदा पनि भयो। त्यता रो भयो, यता फर COLUMN कोलम भनेर देखाएर यता गर्दा भयो, दुईटा एकैपल्ट सकिन्छ है। यो चाहिँ के त? Test statistic under H0 है, टेस्ट स्ट्याटिस्टिक अन्डर H0। यो भने कति त भन्दाखेरि F is equals to MSC column हो नि त बाई एमएसई। अब एमएससी बाई एमएसई भनेर हाम्रो कति आएको छ त हेर्नुहोस् त। एमएससी बाई एमएसई भनेर त 1.78 हाम्रो आएको हो, एक पोइन्ट अठ सरी 0.78 भनेर आएको, 0.78, 0.78 यो हामीले लेख्यो। टेस्ट स्ट्याटिस्टिक पनि खतम हो, दोस्रो पनि सक्यो। अब हाम्रो आउँछ के त? सिग्निफिकेन्ट टेस्ट गर्ने है। सिग्निफिकेन्ट टेस्ट हेर्ने, सिग्निफिकेन्ट हेर्ने अथवा भनौँ लेभल अफ सिग्निफिकेन्स हेर्ने। For row and column, for row and दुइटैको लागि, किनभने लेभल अफ सिग्निफिकेन्स त हाम्रो के हुन्छ त? एउटै नै हुने भयो। किन? अब एउटै त क्वेसन हो, खोइ केही भनेको छ या लेभल अफ सिग्निफिकेन्ट यतिमा गर्नु भनेर भनेको छ? छैन, 5%मा गरिदिने हो। अब यो एफ टेस्टको फेरि टेबल फरक हुन्छ है साथी, हेर्नुहोस् है, टेबल पनि मैले देखाउनु पर्ने हुन्छ। एफ टेस्टको टेबल हाम्रो फरक हुन्छ, किनभने यहाँ त डिग्री अफ फ्रिडम कतिवटा? दुईवटा है। ल हाम्रो ल डिग्री अफ फ्रिडम हेरौँ ल, टी टेस्ट टेबल, टेस्ट टेबल ल। हाम्रो एफ डिस्ट्रिब्युसन्सको टेबल यस्तो हुन्छ साथी, हेर्नुहोस् त। डिग्री अफ फ्रिडम नुमेरेटरको यता भनेको छ है, अनि डिनोमिनेटरको हामीलाई यता दिएको छ। यहाँ हेर्नुहोस् त, यी भनेरै दिएको छ, degree of freedom for the denominator भनेको छ, अनि degree of freedom for the numerator भनेको छ। अब यो जम्मा जम्मी 1% र 5%मा हामीलाई दिएको छ। यो एउटा कुरा भयो, यो 1%को भयो, अनि यहाँ 5%को सुरु हुन्छ हो डिग्री अफ फ्रिडम नुमेरेटर र डिनोमिनेटरको लागि है। यसरी हाम्रो सुरु भयो हो नि, ठिक छ। यसरी हामीले गर्नु पर्यो। यो हाम्रो कतिको लागि भयो? 5%को लागि भयो। यो बढ्दै जाँदाखेरि बढ्दै यता नुमेरेटरको पार्ट, यता डिनोमिनेटरको पार्ट, यो दुवै डिग्री अफ फ्रिडम हामीले यसरी हेर्छौँ। त्यस पछाडि त काई स्क्वायरको सुरु हुन्छ, यति दुईटा छ। भनेपछि अब हामीले 5%मा हेर्छौँ है, हो 5%मा हामीले हेर्छौँ, ठिक छ। ल त्यसो हो भने यो त हामीले हेऱ्यौँ। अब लेभल अफ सिग्निफिकेन्ट भनेर लेखिदिउँ है, लेभल अफ सिग्निफिकेन्ट भनेर हेरिदिउँ ल। Level of significant, level of significance alpha, alpha is equals to कति पर्सेन्टमा हेर्ने हामी? 5%मा हेर्ने है, 5%मा हेर्ने, ठिक छ। ल त्यसो हो भने अब डिग्री अफ फ्रिडम पनि हामीले हेर्नुपर्ने हुन्छ है, डिग्री अफ फ्रिडम पनि हामीले हेर्नुपर्ने हुन्छ। अब डिग्री अफ फ्रिडम हेर्नको लागि हेर्नुहोस् है, डिग्री अफ फ्रिडम हेर्नको लागि हाम्रो यहाँनिर कति छ भन्नुहोस् त। यहाँनिर ड्यु टु कोलम दुईटा चाहिन्छ यसको लागि त होइन, त्यो त ड्यु टु कोलम भनेर यहाँ छ। अब कोलमको लागि अर्को नुमेरेटर अथवा अर्को पार्ट भनेको चाहिँ इरोरकोसँग मिलाएर हेर्ने हो। अब इरोरको मात्रै त हामीले हेर्ने होइन, यो 3,6 लगाइयो भने डिग्री अफ ड्यु टु कोलमको पार्ट हुने भयो होइन त। अथवा ड्यु टु रो भनिरहँदा 2, चाहिँ 6 भनियो भने हाम्रो के हुने भयो त? के को पार्ट हुने भयो? रोको पार्ट हुने भयो। यसरी हामीले डिग्री अफ फ्रिडमलाई एडजस्ट गर्नुपर्ने हुन्छ, किनभने हेर्ने बेलामा त दुईटा हेर्नु पर्यो। अब यो डिग्री अफ फ्रिडम यहाँ त हामीले यो त एभरेज निकाल्नका दृष्टिकोणले मात्रै हेऱ्यौँ है। एभरेज निकाल्ने दृष्टिकोणले त यो एनको रूपमा प्रयोग गर्ने हो भने त एउटै हुने भयो, तर हामीलाई एफ डिस्ट्रिब्युसन्समा पछाडि टेबल पनि हेर्ने हुँदा त दुईवटा चाहियो हैन। त्यसो हुँदाखेरि यी तीनवटालाई मिसाएर हामीले दुईवटा डिग्री अफ फ्रिडम निर्धारण गर्छौँ। त्यसो हुँदाखेरि पहिलोको 3,6 हुने भयो इरोरको सहित लेखेर, अर्कोको हाम्रो 2,6 हुने भयो रोको सहित लेखेर, रो र इरोर, कोलम र इरोर गरेर त्यसरी हाम्रो निर्धारण हुने भयो है। ठिक छ। ल त्यसो हो भने अब हामी जान्छौँ फर रो फर कोलम लेखिसक्यौँ। अब हामी केमा जान्छौँ त यहाँनिर फर रो भन्छौँ। ल फर रो, रोको लागि किन रो भन्यो भन्दा अघिदेखि हामी पहिले रो रो लेख्दैछौँ नि त। अब डिग्री अफ फ्रिडमको चर्चा गरियो, डिग्री अफ फ्रिडम नै लेखिदिउँ। Degree of freedom, degree of है, degree of freedom, degree of freedom DF, DF is equals to के हुने भयो हाम्रो भन्नुहोस् त? उतापट्टिको हेरिदिने लेखिदिने, यसरी ब्राकेट लगाइदिने, केही फरक परेन। यतापट्टिको हेरिदिने लेखिदिने, कति भयो त? 3,6 हुने भयो है। कति हुने भयो? 3,6 हुने भयो डिग्री अफ फ्रिडम यसको लागि, फर रोको लागि। अब हामीले कोलमको लागि पनि त गर्नु पर्यो नि। फर कोलम भनिदिने, फर कोलम भनिदिने। अब फर कोलम भनिरहँदा हाम्रो के जाने भयो त डिग्री अफ फ्रिडम? फेरि डिग्री अफ फ्रिडम लेखिदिने, degree of freedom, degree of freedom DF भनिदिने। कति भयो त डिग्री अफ फ्रिडम भनिरहँदा हाम्रो यतापट्टि हेरौँ फेरि के को छ, सरी अघि त हामीले रोको लेखेको थियो 2,6। ल 2,6 किन भन्दाखेरि यो त हामीले रोको लेखेको थियो नि त, भनेपछि त अगाडि त रोकै लाउनु पर्यो होइन, 2,6 लाउनु पर्यो यहाँनिर 2,6। अब चाहिँ यहाँ चाहिँ हाम्रो कति हुने भयो त 3,6। किन 3,6? कोलमको हामीले हेर्दैछौँ हो, कोलमको त 3 हो, 3,6 यहाँबाट भएको, ठिक छ। ल यसरी हामीले निर्धारण गर्छौँ है। अब रोलाई पनि भयो, कोलमलाई पनि भयो। अब के को पार्ट आयो? अब क्रिटिकल भ्यालु अथवा टेबुलेट भ्यालु पहिचान गर्ने होइन र। त्यसो हो भने फर रो फर कोलम त नछुटाउने है, फर रो। अब यो भयो। अब हाम्रो टेबुलेट भ्यालु लेखिदिउँ न त, टेबुलेट भ्यालु त्यस पछाडि लेखौँला, टेबुलेट अथवा क्रिटिकल भ्यालु, टेबुलेट अथवा क्रिटिकल भ्यालु भनेर भन्नु पर्यो। टेबुलेट अथवा क्रिटिकल भ्यालु भनिरहँदा के हुने भयो त? फर रो फर कोलम त हामीलाई छुट्याउनै पर्यो। अब टेबुलेट भ्यालु फर रोको लागि, ल फर रोको लागि कति हुने भयो त भन्दाखेरि फर रोको लागि F tabulate value, F tabulate value है, F tabulate value at 5% level of significant and degree of freedom रोको लागि 2,6, डिग्री अफ फ्रिडम 2,6 होइन त। एफ भ्यालु हेर्ने 5%मा 2,6मा। अब हेर्नुहोस् त, अगाडिको नुमेरेटर पछाडिको डिनोमिनेटर हुन्छ भन्ने त थाहा छ हामीलाई होइन। त्यसो हुँदाखेरि टेबल हेरौँ त साथी, 5%मा हामीले हेरेको भनेपछि हेर्नु है, यो विचार गर्नु, एफ डिस्ट्रिब्युसन्स 5% यो त फिक्स हुनु पर्यो। अब हामीले आयो कति कति आयो? 2,6 है, 2,6। 2,6 भनेको त हाम्रो कति आयो भन्नुहोस् त? 2 यहाँ छ है, 2 यहाँ छ, 2,6। नुमेरेटरको यता हेर्ने, अगाडि हाम्रो नुमेरेटरको यता हेर्ने, नुमेरेटरमा कति छ? नुमेरेटरमा 2 छ। यहाँ हेर्नुहोस् है, अब विचार गर्नुहोस् है, यहाँ हेर्नु है, हाम्रो अगाडिकोलाई नुमेरेटर, हामीले सुरुको जुन भेरिएन्स रेसियो टेस्टलाई एकपल्ट विचार गर्नुहोस्। त्यो विचार गर्दा हामीले के भनेको थियो? ठुला बडा जहिले पनि अगाडि अनि माथि, ठुला बडा जहिले पनि नुमेरेटरमा बस्छन् अनि अगाडि पनि बस्छन्। भनेपछि यो अगाडिको पार्ट के हो त? यो 2,6 भनिरहँदा यो अगाडिको पार्ट के हो त? नुमेरेटर हो कि होइन? र पछाडिको पार्ट डिनोमिनेटर हो होइन? अनि अगाडिको चाहिँ माथिको, जस्तै मैले भन्न खोजेको के भन्दाखेरि यहाँ ए बाई बी गरिएको छ भने यो 2 भनेको चाहिँ माथिको पार्ट, यो पछाडिको भनेको तलको पार्ट, तल पर्नु पछाडिनु कुरो एउटै हो, माथि पढ्नु अगाडि बढ्नु कुरो एउटै हो। भनेपछि माथिको अगाडि तलको पछाडि, यो त सिधै कुरो भयो। त्यसो हुँदाखेरि 2 हामी कता हेर्छौँ? नुमेरेटरमा हेर्छौँ। नुमेरेटर भनेको कता हो त? नुमेरेटर भनेको यता हो। भनेपछि 2 हामी कता हेर्ने रहेछौँ? यता हेर्ने रहेछौँ है। 2 हामी यता हेर्ने रहेछौँ। अब 2 कमा कति हेर्नु पर्यो? 6। 2 कमा 6 भनिरहँदा त फेरि यहाँ छ नि 6, हेर्नुहोस् त यी, ए 2 कमा 6 हो, कति भयो त? 5.14। यही 5.14 लेखिदिने है। ल, यति भनेको हाम्रो कति रहेछ त? 5.14। F tabulations is equals to 5.14। कहाँ हेरेको? एफ डिस्ट्रिब्युसन्स टेबलमा हेरेको हो। अब आयो दोस्रो फर कोलमको लागि, फर कोलमको लागि, फर कोलमको लागि। अब कोलमको लागि हो भने हाम्रो कति छ हेर्नुहोस् त, कोलमको लागि त 3 कमा 6 छ हो नि, 3 कमा 6 छ। अब 3 कमा 6 छ भने F tabulate value, F tabulate value at 5% level of significant and degree of freedom 3 comma 6 हामीले गर्नु पर्यो। अब 3 कमा 6 गरिरहँदा एफ टेबुलेट भ्यालु चाहिँ कति आउँछ भन्ने कुरा हो नि त। 3 कमा 6 भनेपछि 3 नुमेरेटरमा जाउँ अनि 6 डिनोमिनेटरमा जाउँ, एउटै हो। 3 नुमेरेटरमा जाउँ अनि 6 हामी कहाँ आउँ त? डिनोमिनेटरमा आउँ। कति भयो? 4.76 हो नि। यहाँ हेर्नुहोस् है, नुमेरेटरमा 3 गएको अनि त्यस पछाडि सरर झरेर 6 यता आएको भनेपछि 4.76, 4.76 लेखिदिने। यो कति भयो? 4.76। यति कुरा लेखिदिनु पर्यो। अब हाम्रो के छ? क्रिटिकल भ्यालु भइहाल्यो। अब कम्प्यारिजन एन्ड डिसिजनको पालो है। हेर्नुहोस् है, हामी दुईटा सँगसँगै सँगसँगै लाँदैछौँ है साथी। यसरी गर्दा पनि हुन्छ है, यसरी एकैपल्ट तपाईँले गर्नुभयो भने पनि हुन्छ। होइन म एकैपल्ट गर्दिनँ, फर रो माथि लेखेपछि सबै रोको सक्छु अनि फेरि परतिर गएर फर कोलम लेखेर सबै कोलमको सक्छु भन्यो भने नि फाइन, it's okay, त्यो पनि पाइयो है। तर यसरी गर्दा पनि भयो। यसरी गर्दा थोरै छिटो हो कि जस्तो मलाई लाग्छ है, किनभने दुइटै एकैपल्ट एकैपल्ट एकताल कम्प्लिट हुँदा त सबै सकियो नि त, त्यही भएर पनि हो। ल, अब क्रिटिकल भ्यालु है, सरी क्रिटिकल भ्यालु निकालिसकेपछि अब comparison and decision, comparison and decision, comparison and decision, comparison and decision, comparison and decision भनिरहँदा यहाँनिर पनि फर रो र फर कोलम त हामीलाई चाहियो चाहियो है, दुइटैको दिनै पर्यो। फर रो, रोको लागि के हुने भयो त हेर्नुहोस् त, रोको लागि हाम्रो के हुने भयो भने एफ क्यालकुलेटेड कति छ रोको, रोको एफ क्यालकुलेटेड हेर्नु त, रो भनेको 1.64 हो, 1.64, 1.64, ठिक छ। यो चाहिँ is less than हो नि, is less than के भन्दा एफ टेबुलेसन्स कति छ त यो त 5 पोइन्ट कति कति छ, 5.14 हो नि, 5.14 टेबुलेट भन्दा यो सानो भइदियो। अब क्यालकुलेटेड चाहिँ सानो छ भने यसलाई के भन्नु पर्यो? It is not significant भन्नु पर्यो नि। It is not significant, not significant. यो अब एउटै नियम लागु हुन्छ है साथी। हामीले के भनेका थियौँ? सानोले त हुँदै हुन्न, बराबरले पनि हुन्न, के हुन्न? सिग्निफिकेन्ट हुन्न। अनि सिग्निफिकेन्ट नहुनुलाई इङ्ग्लिसमा not significant. अनि त्यही कुरा हो। त्यसो हुँदाखेरि हाम्रो के भयो त? Not significant हुने बित्तिकै H0 is accepted है, H0 is accepted भनेर भन्नु पर्यो। अब H0 accept भइसकेपछि हामी कसको भाषा बोल्छौँ? H0कै भाषा बोल्छौँ है। H0ले हाम्रो के भनेको छ रोमा हेर्नुहोस् त, ड्यु टु सिजन भनेको छ। यही त भाषा बोल्ने हो नि, होइन त? यही भाषा बोल्ने हो भने तल होइन सट्टै राखिदिने हो, सजिलो छ हो नि। मेरो त कपी पेस्ट मिल्यो, तपाईँको कपी पेस्ट मिल्दैन। त्यसो हुँदाखेरि यसरी मिलाएर लेखिदिनु पर्यो है त।
यो एउटा कुरा भयो, ठिक छ। अब रोको सकिएपछि कोलमको पनि त गर्नु पर्यो होला नि, हैन? रो मात्रै गरेर त भएन। त्यसो हुँदा फर कोलम भनिदिने, फर कोलम, फर कोलम भनिदिने। कोलम भनिरहँदा के हुन्छ भन्दाखेरि एफ क्यालकुलेसन्स कोलमको लागि कति छ? एफ क्यालकुलेसन्स भनेको 0.78 छ, हैन? 0.78 is less than, है, कोलमको 0.78 हो नि, कोलमको हाम्रो 0.78 होला। 0.78 कतिसँग सानो भयो? 4.76 भन्दा त सानो भयो, हैन त? एफ के टेबुलेसन, एफ टेबुलेसन कति? 4.76 भन्दा त सानो भयो। सानो भयो भने त यो पनि त not significant भयो नि, सानो भयो नि त, हैन? It is not significant, it is not significant, so H0 is accepted. H0 is accepted भन्नु पर्यो। अब H0 accepted हो भने कुरो त एउटै हो, लेख्ने त यही हो, हैन? माथि जानु पनि परेन, जस्ट यहाँ त के मात्रै फरक छ त? ल, यतिमा मैले मिलाएर लेख्दै के भयो त भन्दाखेरि there is no significant difference in average due to salesman भनेर लेख्नु अथवा फोर सेल्समेन भन्दा भयो ल, फोर सेल्समेन भनेर लेखिदिँदा भयो। यति नै हामीले हो गर्नुपर्ने है। हो, अलिकति हिसाबको प्रक्रिया लेन्दी पक्कै पनि हो, किनभने हामीले हाइपोथेसिस टेस्टिङ गरिरहँदा पनि सबै डबल डबल गर्नु पर्यो। हेर्नुहोस् त, कुन पार्ट चाहिँ हामीले रो र कोलमलाई छुट्याएनौँ र सबै कुरा उसरी नै गरेको हो। त्यसो हुँदा यसरी double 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 गरिरहँदा थोरै टाइम कन्ज्युमिङ हुन्छ। अनि यताको हाम्रो वर्किङ नोट त यत्रो बडे मानको त हाम्रो छँदैछ है, यो पनि मिस्टेक नगरिकन गर्नुपर्ने छ। त्यसो हुँदाखेरि अलिकति टाइम कन्ज्युमिङ चाहिँ हुन्छ। यसलाई पनि अलिकति प्र्याक्टिस बढ्यो, प्र्याक्टिस पुग्यो भने यो पनि समय अवधिभित्रै हामी सकाउन सक्छौँ। तर अलिकति प्र्याक्टिस कम्ती भयो र गर्दा गर्दै झुक्किन थालियो भने त्यो स्थिति आयो भने चाहिँ फेरि हामीले समयमा नसक्ने डर पनि हुन्छ है। त्यसो हुँदाखेरि यसलाई हामी प्र्याक्टिस चाहिँ अथाह गर्नुपर्ने हुन्छ, प्र्याक्टिस चाहिँ बढाउनै पर्ने हुन्छ। तसर्थ यसलाई हेरौँला। अब यस्तै टाइपका अरू बाँकी प्रश्नहरू हामी अर्को भिडियोमा हेर्नेछौँ है। र यो हामीले 2024 को प्रश्न गरिरहँदा 2024 को प्रश्न गरियो। अब सालै पछि यी प्रश्नहरू त आएका छन्, 2023 का प्रश्न, 2022 का प्रश्न, त्यहाँभन्दा तलका प्रश्न केही फरक प्रकृतिका पनि कतै आएका रहेछन् भने त्यसलाई पनि हामी अर्को भिडियोमा सम्बोधन पक्कै पनि गरौँला। तबसम्मका लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।